आयोगले गलत किसिमको गलत मनसायका साथ राजनीतिक दलको मूल्याङ्कन कार्यविधि बनाएको छ र चन्दालाई कानुनी वैधता दिन खोज्दैछ। हामीले भन्यौँ कानुनी वैधता चन्दालाई दिनु, चन्दा त निषेध गर्नुपर्छ यो समाजबाट। यदि हामीले चन्दालाई राजनीतिक दललाई दिने चन्दालाई निषेध गर्न सकेनौँ भने यहाँ उद्योग धन्दा कल कारखाना रोजगारी सिर्जना हुँदैन, उद्योग धन्दा कल कारखाना खुल्दैनन् र कन्ज्युमरमाथि ट्याक्समाथि ट्याक्स परिरहन्छ यहाँ। त्यसैले हामीले भन्यौँ यो गलत छ। यसमा अर्को कुरो पनि उल्लेख छ, प्रत्येक राजनीतिक दलका भातृ सङ्गठनहरू हुनुपर्छ भनेर भनेको छ। भातृ सङ्गठन भनेको के हो? अहिलेको नेवी सङ्घ र अखिल जस्तै हो। त्रिभुवन विश्वविद्यालय समाप्त कसले पारेको हो? नेवी सङ्घ र अखिलले। प्राध्यापक सङ्घ, काङ्ग्रेस र कम्युनिस्ट पार्टीका भातृ सङ्गठनहरूले त्रिभुवन विश्वविद्यालय समाप्त पारे। सरकारी अस्पतालमा उपचार हुँदैन, त्यहाँ डाक्टरहरूको काङ्ग्रेस र कम्युनिस्ट पार्टीको सङ्गठन छ, त्यसैले त्यहाँ उपचार हुँदैन, बिरामी त्यसै फर्किनुपर्छ र महँगोमा प्राइभेटमा गएर उपचार गर्न बाध्य छन्। स्कुलहरूमा पढाइ हुँदैन, 40% 50% रिजल्ट हुन्छ, त्यत्रो लगानी छ, टिचरहरूले पढाउँदैनन्। किन पढाएनन्? किनकि त्यहाँ कोही जय नेपाल भन्दै हिँड्छन्, कोही लाल सलाम भन्दै हिँड्छन्, कोही अर्को भन्दै जय मधेस भन्दै हिँड्लान्, त्यहाँ राजनीतिक दलको कार्यकर्ता बन्छन्। त्यसैले हामीले भन्यौँ राजनीतिक दलले यसरी विभिन्न प्रोफेसनल अर्गनाइजेसन खोल्नु अपराधपूर्ण तरिका हो, यो बन्द हुनुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। तर निर्वाचन आयोगले, नेपालको निर्वाचन आयोगले के भन्यो? तपाईँहरूले खोल्नै पर्छ, डाक्टरहरूमा जाऊ, डाक्टरको सङ्गठन खोल, पुल बनाउने इन्जिनियरलाई सङ्गठित गरेर त्यहाँ भ्रष्टाचारलाई बढावा देऊ, पढाउने शिक्षकहरूको बिचमा सङ्गठन खोलेर त्यहाँ अर्को एउटा अराजनीतिक गतिविधिलाई प्रोत्साहन, शैक्षिक गतिविधिलाई निरुत्साहित गर, विद्यार्थी युनियनहरूको बिचमा विद्यार्थी युनियन खोल तिमी र थप अर्को विश्वविद्यालयलाई एउटा राजनीतिक थलो बनाऊ, बाहुबलीहरूको थलो बनाऊ, तिग्रा ठटाउनेहरू, आगो बाल्नेहरू, भिसीको कुर्सी जलाउनेहरूलाई प्रोत्साहन देऊ भनेर यस्तो ढङ्गले राजनीतिक दलको स्वमूल्याङ्कन कार्यविधि निर्वाचन आयोगले तयार गर्यो। त्यसैले हामीले भन्यौँ यो गलत छ। र अर्को महत्त्वपूर्ण कुरो, यसले हायरार्कीलाई, तहगत संरचनालाई बलियो बनायो। तहगत संरचना बलियो हुँदाखेरि प्रत्येक माथिल्लो तहमा सुपेरियरिटी कम्प्लेक्स हुन्छ राजनीतिक दलमा र तल्लो तहका कार्यकर्ताहरूले माथिल्लो तहका नेताहरूसँग बोल्न सक्दैनन्, क्वेसन गर्न सक्दैनन्। त्यसैले हामीले भन्यौँ यो गलत हो, बोल्ने राइट, फ्रिडम अफ एक्सप्रेसन यो डेमोक्रेसीले दिन्छ। त्यसैले तहलाई बलियो नपार, सबभन्दा तल्लो गाउँ निकायदेखि माथिल्लो राष्ट्रपतिसम्म यहाँ दलीय चिन्तन छ, दलीय विभाजन छ। यसले दलीय चिन्तनलाई बलियो गराउँछ र माथिल्लो तह झन् निरङ्कुश हुन जान्छ। त्यसो गर्दाखेरि नेतृत्व परिवर्तन हुन सक्दैन। फलस्वरूप आज हामी नेकपा माओवादी केन्द्रका बैठकहरूबाटै पनि थाहा पाउँछौँ कि 40-45 वर्षदेखि एउटै नेता निरन्तर त्यो सत्तामा छ, त्यसलाई च्यालेन्ज गर्ने एउटा मान्छे पनि छैन। अझ यदि निर्वाचन आयोगले यो कानुनलाई व्यवस्थित गर्यो भने, यो स्वमूल्याङ्कन कार्यविधि पारित गरिदियो भने अकण्टक मान्छे नमरन्जेल एउटा नेता त्यो पार्टीको प्रमुख भइरहन्छ, संसदीय दलमा प्रमुख भइरहन्छ। त्यसैले हामीले भन्यौँ यो गलत छ। त्यसैले आज हामीले के भन्यौँ भने निर्वाचन आयोगलाई तपाईँहरूको यो सन्देश, हामीले एउटा सन्देश दिन खोजेका छौँ। निर्वाचन आयोग, तपाईँहरू यो डेमोक्रेसीलाई समाप्त गर्ने, राजनीतिक दलहरूलाई समाप्त गर्ने र नेपालबाट लोकतन्त्रका बचे खुचेका कुराहरूलाई पनि समाप्त गर्ने ढङ्गले किन हिँड्नुभयो? तपाईँहरूको ब्युरोक्रेटिक मोडलमा नेपालको राजनीतिलाई चलाउने हो भने नेपाल थप पीडित हुन्छ, नेपाली जनताले थप पीडा भोग्नुपर्छ। त्यसैले मैले आज तपाईँहरू समक्ष यो कार्यविधि फिर्ता लिनलाई यो स्याचुत पारेर एउटा मेसेज हामी दिन चाहन्छौँ र यो मेसेजले के भन्छ भने यो कार्यविधि मुर्दाबाद, हामी यो कार्यविधि मान्दैनौँ, यसमा थप छलफल कार्यविधि चाहिन्छ भने थप छलफल गरौँ र राजनीतिक दलहरू आफ्नो विचार लिएर जान स्वतन्त्रतापूर्वक जनताको बिचमा जान पाउँछन्। ब्युरोक्रेटिक म्यानेजमेन्टमा राजनीतिक दलहरूलाई राख्नु हुँदैन, यो लोकतन्त्रको अभिमत हो। र अर्को कुरो, हामीले राजनीतिक दल सम्बन्धी एउटा ऐन बनेको छ, त्यसको दुईटा कुरालाई म कन्डेम गर्न चाहन्छु। एउटा कुरो, धारा राजनीतिक दल सम्बन्धी ऐन 2073 लाई संशोधन गर्न एउटा विधेयक संसदमा दर्ता भएको छ। तपाईँहरूले संसदमा दर्ता भएका विधेयकहरू हेर्नुभयो भने त्यसमा पाउनुहुन्छ। त्यसमा राजनीतिक दल सम्बन्धी ऐन 73लाई संशोधन गर्न बनेको विधेयक भनेर लेखेको छ। त्यसको दफा 38मा एउटा व्यवस्था गरेको छ, राज्य कोषबाट राजनीतिक दललाई अनुदान उपलब्ध गराउने सम्बन्धमा भनेर। त्यसमा दुईटा कुरा उल्लेख गर्छ उसले। एउटा कुन के को निम्ति भनेर भन्दाखेरि निर्वाचन खर्चको निम्ति भनेर भन्छ। अर्को के को निम्ति पैसा उपलब्ध गराउने जनताको ट्याक्स भन्दा राजनीतिक दल सञ्चालनको लागि भनेर भन्छ। यो विधेयक हो, संसदमा दर्ता भएको छ। हामीले के भन्यौँ, त्यसो गर्दाखेरि हुन्छ के, देशमा संवैधानिक भ्रष्टाचार बढ्छ। तपाईले दलहरूलाई चल्नको लागि पैसा दिनुहुन्छ, एउटा दललाई महिनाको 10 लाख, 15 लाख, 20 लाख अफिस चलाउनलाई पैसा दिनुहुन्छ, निर्वाचन खर्च दिन थाल्नुहुन्छ। एकातिर जनता तुइनमा झुम्मिएर खोलो तरिरहेका छन्, तुइन बनाउने हैसियत छैन, सडक निर्माण गर्ने पैसा छैन, फ्लडले भिक्टिम भएको छन्, उपचार हुँदैन, तपाईका डाक्टरले अस्पतालहरूमा प्रयोग गर्ने उपकरण छैन, विद्यार्थीहरू भुइँमा बस्छन्, तपाईँ डेस्क बेन्च दिन सक्नुहुन्न। तर राजनीतिक दल सञ्चालन गर्नको लागि, राजनीतिक नेतालाई ऐसाराम गर्नको निम्ति तपाईँ पैसा दिनुहुन्छ। यो कुन किसिमको जस्टिस हो? त्यसैले यो अन्याय, राज्य कोषमा जनताले पाइ पाइ गरेर जम्मा गरेको ट्याक्स तपाईँ खुरु खुरु राजनीतिक दललाई पाल्नलाई दिन पाउनुहुन्छ, के को निम्ति त्यो गरेको? एकातिर तपाईँ 25, 1 लाख, 5 लाख तपाईँ डोनेसन लिन पाउनुहुन्छ भन्नुहुन्छ, अर्कोतर्फ बल्ल बल्ल जनताले तिरेको कर, सडक बनाउनु पर्ने कर, बिजुलीको लागि तिरेको कर, क्यानल इरिगेसनको लागि सिंचाईको लागि तिरेको कर, स्कुल सञ्चालन होस् भनेर तिरेको कर, ती साना साना नानीहरूले लिटो खान पाउन् भनेर तिरेको कर, सडक मर्मत होस् भनेर तिरेको कर, अस्पतालमा बिरामीको उपचार होस् भनेर तिरेको कर, बच्चाहरूले पढ्ने स्कुलहरू बनुन् भनेर तिरेको कर तपाईँ राजनीतिक दलमा खर्च गर्नुहुन्छ। यो नैतिकता हो? हामी सुधारवादीले भन्यौँ यो गलत हो, यसो नगरौँ। काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई लाग्ला धनी हुन्छ, पैसाले भोट किन्न सकिन्छ, हामी राज्य कोषबाट पैसा लिन्छौँ, धनीमानीबाट पैसा लिन्छौँ, अनि प्रत्येकलाई 10,000, 15,000, 20,000 हामी पैसा दिन सक्छौँ भन्ने भ्रम यदि तपाईँहरू काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई छ भने साथीहरू तपाईँहरू यो भ्रमबाट मुक्त हुनुहोस्। 21औं शताब्दीका जनता तपाईँको पैसा खान्छन् तर भोट तपाईँलाई दिँदैनन्, त्यो पनि विचार गर्नुहोस्। यो केवल मिसयुज बाहेक केही होइन। त्यसैले हामीले भन्यौँ दल सञ्चालन गर्न र निर्वाचनको लागि जुन पैसा दिन्छु भनेर विधेयक संसदमा छ, यो गलत हो, 101% गलत हो, यो फिर्ता लिनुपर्छ। यसले भ्रष्टाचारलाई बढावा दिन्छ, यसले दलहरूसँग सम्पूर्ण पैसा दलसँग केन्द्रीकृत हुन्छ, यसले व्यवस्था अस्थिर पार्छन्, दलहरूले नै व्यवस्था परिवर्तन गर्छन् र आफ्नो अनुकूलमा व्यवस्था किनकि त्यसमा पैसा हुन्छ, पैसाले राजनीति चलखेल हुन थाल्छ र दलहरूले आफू अनुकूलको व्यवस्था ल्याउँदै जान्छन्, व्यवस्था परिवर्तन हुँदै जान्छ। यसले नेपालको राजनीतिक अस्थिरता बढेर जान्छ। हामीलाई राजनीतिक स्थिरता चाहिएको छ। जति तपाईँले देशमा अस्थिर राजनीति गराउनु भयो त्यत्तिकै गरिबी बढेर जान्छ, जति राजनीतिक अस्थिरता भयो त्यत्तिकै बेरोजगारी बढेर जान्छ, महँगी बढेर जान्छ, अपराध बढेर जान्छ, कुकर्म बढेर जान्छ। त्यसैले हामीले भन्यौँ यो कुकर्मी बाटो राजनीतिक दलले नलिउन्, यिनीहरू सुध्रिउन् भन्ने हाम्रो आग्रह छ। त्यस्तै तपाईँले अघि नै डाक्टर सुशीलले व्याख्या गर्नुभयो लामो, बोधराजीले लामो व्याख्या गर्नुभयो, म उहाँहरूलाई धन्यवाद दिँदै चार किसिमले नेपालमा राजनीतिक दल राष्ट्रिय दललाई रोकेको छ। एउटा 3% भोट खसेको भोट, समानुपातिकमा खसेको भोट 3% प्रत्येक दलले ल्याउनै पर्छ। त्यही भोट काफी हो, त्यही भोट धेरै हो, त्यसले मात्रै पुग्दैन। मानौ कुनै दलले 3% भोट ल्यायो, त्यसले मात्रै राष्ट्रिय दल हुन पाउँदैन। 70% क्यान्डिडेट पनि दिनुपर्छ। फेरि यो दुइटै पुरा भयो, 165 सिटमा 70% क्यान्डिडेट दिनै पर्छ। त्यसो गर्दाखेरि लगभग 100 जना क्यान्डिडेट देशभरि दिनै पर्छ। त्यो दुईटा पुरा गर्यो कुनै दलले, त्यतिले मात्रै पुग्दैन। 3वटा प्रोभिन्समा कम्तीमा एउटाको दरले 3 जनाले चुनाव जित्नै पर्छ।
प्रोभिन्सियल के अरे हेटौँडामा जित्नु पर्यो अथवा बुटवलको सरकारमा जित्नु पर्यो, अर्थात् विराटनगरको संसदमा जित्नै पर्यो। तिनवटा संसद यो के प्रदेशमा तिनवटा सदस्य जित्नै पर्छ। ल त्यो पनि गरेछ कुनै दलले भने चौथो एउटा ब्यारियर छ। त्यो ब्यारियरले के भन्यो भने लोकल लेभलमा 80% समिति बन्नुपर्छ। त्यो भनेको के हो? 753वटा लोकल निकायहरू, लोकल गभर्मेन्टहरू छन्, त्यसको 80% भनेको लगभग 500वटा निकायमा उसको समिति हुनुपर्छ त्यो पार्टीको। Can you imagine? यो सबैले गर्न सक्छन्। त्यसैले काङ्ग्रेस र एमाले भन्ठानेका छन्, साथी हो अहिले त कम्फर्ट जोनमा हामी बस्छौँ नि, यो नियम लागू गरिदिएपछि त यो नियमले त अरू कोही पनि बन्दैनन्, काङ्ग्रेस र एमाले बाहेक राष्ट्रिय पार्टी कोही बन्दैनन्। यसो भनेपछि हामीलाई कम्फर्ट हुन्छ, हाई सन्चो हुन्छ। म आग्रह गर्न चाहन्छु साथीहरूलाई, यो सपनाबाट बिउजिनुहोस् काङ्ग्रेस एमालेका साथीहरू। डेमोक्रेसी भनेको आज काङ्ग्रेस र एमाले छ, भोलि अर्को पार्टी आउँछ। Out of the box thinking गर्ने मान्छे पनि नेपालमा थुप्रै भइसकेका छन्। यदि दुईवटा राजनीतिक दलले पालो पिलो हामी मात्रै शासन गर्ने यो देशमा भन्ने सोचेको छ भने मैले त भन्ने गरेका छैन बङ्गलादेश बन्छ, मैले त भन्ने गरेका छैन श्रीलङ्का बन्छ। साथीहरू, तपाईँहरू त्यतै नै जानुपर्छ। त्यही दिशातिर नेपालको राजनीति दुई दलीय तानाशाही भयो भने त्यतैतिर जान्छ नेपालको राजनीति। त्यसैले अहिले कम्फर्ट जोन फिल गर्नु होला तपाईँहरूले। काङ्ग्रेस र एमाले ले कम्फर्ट जोन फिल गरेको हो भने बिउजिनुहोस्, यो तपाईँहरूलाई भारी पर्छ। त्यसैले अरूलाई आउनै नदिने, अरू विचारहरू खेल्नै नदिने यदि तपाईँहरूले सोच्नु भएको छ भने यो दिवा सपनाबाट काङ्ग्रेस एमालेहरू मुक्त हुनलाई म आग्रह गर्दै हामीले यो थ्रेसहोल्ड पोलिसीलाई असाध्यै कडाइका साथ जुन सरकारले ल्याउन चाहेको छ यसको हामीले घोर भर्त्सना गर्छौँ। यो विधेयकमा काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा के कति दलहरू छन् संसदमा, तिनले छलफल गरून् र यो विधेयक फिर्ता ल्याउन् भन्ने आग्रह गर्न चाहन्छु। र हामीलाई सुधार आन्दोलनको तर्फबाट हामीले आफ्ना विचारहरू, खास गरिकन वैधानिक विचारहरू, हामी वैधानिक सङ्गठनको भएको नाताले वैधानिक विचारहरू, कोर्स करेक्सनका वैधानिक उपायहरू सरकार, समाज, नागरिक समाज, मिडियालाई आफ्नो धारणाहरू व्यक्त गर्दै आएका छौँ। हामीलाई तपाईँहरूले साथ दिँदै आउनु भएको छ। यसमा तपाईँहरूलाई म धेरै धन्यवाद दिँदै रिफर्म मुभमेन्टको तर्फबाट यहाँहरूलाई धेरै धन्यवाद दिँदै आफ्नो भनाइलाई यी समाप्त गर्छु। धन्यवाद, नमस्कार।
एउटा प्रश्न, जसरी अहिले बहुविवाहको विधेयक जुन संसदमा आउने जुन कुरा भइरहेको छ, त्यो यो विषयमा के छ?
Thank you, thank you. यो बहुविवाहको सम्बन्धमा पहिला हामीले एक दुईटा स्थितिहरू हेरौँ। नेपालमा जनसङ्ख्या घट्दैछ, नेगेटिभ ग्रोथ रेट हो हाम्रो, नम्बर 1। नम्बर 2, हामी यति राष्ट्रवादी छौँ कि बाहिरबाट आएको मान्छेलाई हामी पिआर दिँदैनौँ,